अहिले यहाँभित्र जानेछु म।
मुख्य कुरा मतलब हामी
चौथो गैंडाकोट महोत्सवभित्र जाँदैछु अहिले। त्यहाँ के के रहेछ यसो हेरौँ।
संस्थाबाट अरबौँ रुपियाँको चाहिँ लोन भोलि अब म व्यवसाय चाहिँ छाडिदिन्छु भनेर भन्यो भने त्यो ब्याङ्कले त छाड्दैन नि।
यहाँबाट जाने रहेछ इन्ट्रान्स, खास उताबाट आएछ आज। हाम्रो डान्सर हेरौँ।
विभिन्न
गैंडाकोट महोत्सवमा घुम्न आएको म आज।
एउटै स्थलमा लिने अवसर प्राप्त गर्ने ठाउँ पनि हो।
यसो के रहेछ अब आज यहाँ चाहिँ यस्तो हरेक वर्ष भइरहने महोत्सव रहेछ।
विभिन्न कलाकार, बाजा गाजा, संस्कृतिको प्रत्येक विकासको स्थल पनि महोत्सव हो।
यो चाहिँ शङ्कर दाईको हो, अरू शङ्कर दाईको सामानहरू
नयाँ नयाँ उद्यमी विकास गर्ने जन्मथलो पनि महोत्सव हो। विभिन्न खेलहरूको मनोरञ्जनको स्थल पनि, गतिविधि, समाजशास्त्र, सामाजिक गतिविधिसँग जोड्ने पनि एउटा महोत्सव हो।
यहाँ पारी पनि रहेछ। भइरहने रहेछ। यहाँ चाहिँ यो सबै चाहिँ अब शङ्कर दाईको हो।
महोत्सव के हो? महोत्सव समाजशास्त्र हो, महोत्सव मानव शास्त्र पनि हो, महोत्सव बजार शास्त्र पनि हो, महोत्सव आर्ट पनि हो।
यहाँ यता यस्तो चल्दै रहेछ मजासँग।
महोत्सव
यो चाहिँ आज
यी सबै चलायमान गराउने विभिन्न तन्त्रहरूको एउटा सङ्गम स्थल पनि हो।
उद्घाटन समारोह हरेक वर्ष यो चैतौँ रहेछ, चौथौँ रहेछ।
स्थानीय कला र संस्कृतिको जगेर्ना गर्ने एउटा ठाउँ पनि, एउटा कार्यक्रम पनि यही महोत्सव हो। स्थानीय सरकारको उद्योगी, व्यापारी, कृषक, कर्मचारी, कलाकार आदिहरूको सङ्गम।
बब्बाल ल कति रमाइलो भइरहेछ यहाँ।
बटुलहरू ग्राम गुरुहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी शुभकामना मन्तव्यतर्फ लाग्नेछौँ। यस बीचमा एउटा समापन कार्यक्रम
यहाँ
चौथो गैंडाकोट महोत्सवको सुरुवातको दिनमा यो उद्घाटन सत्रमा म आदिवासी जनजाति महासङ्घको तर्फबाट अध्यक्ष एवं म नरेश थापालाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि आयोजक टिमले मलाई जुन अवसर दिनुभयो, आयोजक टिमप्रति म
हुँदैछन् सबै। जाउँ, जल परिरहेको रहेछ उता सबै सामानहरू। अहिले आज पहिलो दिन भएर सबै सामानहरू बनाउँदैछन्।
आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु। र आज यो पहिलो दिन यो गैंडाकोट महोत्सव आज मात्रै नभइकन विगतका दिनहरूमा पनि निरन्तर।
थारू चुरो भरतपुर 14 शान्तिपुर यहाँ सहरको दर्शन थारू रहेछ। म नेवारहरू जस्तो देखिरहेको थिएँ थारू। यहाँ चाहिँ चिया पाइने सबै प्रायः जस्तो चाहिँ ननभेज रहेछ। यहाँ बोट गर्ने ठाउँ रहेछ। त्यो बोट चाहिँ उता पारेको यता लिएर आयो क्या बोट अलग्गै। ए ल यसरी खेल खेलिन्छ यो चाहिँ लास्टै माथि जाने। आम्मामामा धेरै रमाइलो। बाहिर निस्किन्छु, चिया म खाएँ।
नयाँ उद्यमशीलता बढाउने र बजारलाई चलायमान गर्ने जिडिपी ग्रोथलाई
बन्दैन छ यसो बाहिर हेरौँ। पछाडि मजासँग बोटिङ भइरहेछ,
सदस्य पनि हुनुहुन्छ। मलाई पनि यो गैंडाकोट उद्योग वाणिज्य।
घोडा पनि चढ्दो रहेछ।
हार्दिक निवेदन गर्दछु।
यहाँ चाहिँ पोखरादेखि आउँदा हामीलाई देखेको थियो पोखरामा, पोखरा महोत्सवमा भेटेको थिएँ।
यसबिचमा म फेरि भर्खरै मात्रै कार्यकालको सफलताको शुभकामना समेत व्यक्त गर्दछौँ। अबको क्रममा आदरणीय प्रमुख।
यो सबै बनाउँदो रहेछ जलपरी। यहाँभित्र चाहिँ के कस्तो अवस्था छ हेरौँ भनेको गेट लागिसकेको रहेछ। जाने ठाउँ चाहिँ अगाडिबाट रहेछ। अब यहाँ बागलुङ मेलाको पनि यस्तै थिएँ, मेला गरेर मान्छेहरूले यहाँ ल्याइसकेको छ नि। सबैलाई आइसक्रिम भोलिदेखि चाहिँ हेरेर राम्रो हुँदो रहेछ। हेर्नु पऱ्यो भोलि। तपाईँको हो यो त जेन्ट्स पनि लेडिज जेन्ट्स हो दुवै? लेडिज मात्र हो कि सब लेदरको मात्र? ठुलै रहेछ पसल, 500वटा पसल।
ल म ल फर्किन्छु भनेको यतासम्म आउनु मन लाग्यो फेरि। बोटिङ पनि भइरहेछ खतरा। ल म त यता फर्केर आएँ। बनाउँदैछ, भोलि अब राम्रो बनाउँछ ल। ल भिडियो फोटोसुट हुँदैछ।
रोजगार एउटा वैदेशिक रोजगार पाएको व्यक्ति दलित चाहिँ भन्नाले ऊ चाहिँ र म चाहन्छु हामी हरेक व्यावसायिक एक्टिभिटीहरू चाहिँ गरेर हरेक व्यावसायिक वातावरण चाहिँ बनाएर हरेक काम चाहिँ छौँ र यदि विदेशै जाने चाहिँ कमसेकम चाहिँ यही नै रोजगारी चाहिँ सिर्जना गरौँ र यो वैदेशिक।
ल सबै घुमफिर गरेँ, सबै ठाउँ के के छ देख्नुभयो। तपाईँहरू पनि घुम्न आउनु होला गैंडाकोट महोत्सवमा। तपाईँहरूमा अब भोलिदेखि त एकदम खतरा हुनेछ है, मान्छेहरू हुनेछन्। यहाँ बोटिङ। बाई बाई आजलाई। ल म अस्ति यहाँ थिएँ, अब आज फेरि आएको हो। यहाँ सबै अहिले अस्ति बनाउँदै थियो, अहिले भर्खरै अब बनाउन सकिसकेपछि यहाँ आउँदैछु। ल यहाँभित्र यस्तो छ।
धन्यवाद धन्यवाद, बिदा हुन्छु।
आइसक्रिम खाने भने
धेरै धेरै धन्यवाद हाम्रो निर्णायक, भजन निर्णायक सदस्य आदरणीय। भित्र खासै रमाइलो भएको छैन भनेर अल्मलिनु भएको छ भने भित्र धेरै रमाइलो छुटिसकेको छ। अब बिस्तारै बिस्तारै हाम्रो यो महोत्सव यसै गरेर युवा युवतीको चित्त बुझाउनको लागि, युवा युवतीलाई रमाइलो प्रदान गर्नको लागि अबको केही समय पछाडि हिमाल सागर हामीसँग आउनुहुनेछ।
ल
यहाँ भजनको नतिजा मेरो हातमा आइसकेको छ। मैले महोत्सव कुन चाहिँ समूहमाथि जानुहुन्छ, कुन चाहिँ समूह आजबाट बिदा हुनुहुन्छ, हामी एकैछिन पछाडि छिटो थानो त आइसकेको छ हातमा। यो मञ्चबाट घोषणा हुन मात्रै बाँकी छ। एकैछिन धैर्य धारण गरेर बसिदिनको लागि आग्रह गर्दै यति बेला पनि नृत्यको लागि बहिनी जिया तामाङ, प्रतीक्षा परियार लगायतको टिम को हुनुहुन्छ तयारीमा आइदिनको लागि आग्रह गर्दै। रेडी हुनुहुन्छ? के छ जिया? ल, जिया र प्रतीक्षाको जोडीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूको नृत्य हेर्नेछौँ।
हुँदैछ, आउँदैछ यहाँ मान्छेहरू पनि
त्यस पछाडिको समय हाम्रो अन्य कलाकार साथीहरूको रहनेछ। म श्यामकला बहिनीलाई म्युजिक ट्र्याक यसो तयारी तारतम्य मिलाउनको लागि नै आग्रह गर्न चाहन्छु। भोलिको लागि हामीसँग रहनुहुन्छ। यसै हाम्रो के लोकदोहोरी गायिका आएको हुँदाखेरि अब यो नतिजा हामी सुनाउँदैछौँ। हाम्रो यहाँबाट बिदा हुने हाम्रो समूहलाई मायाको चिनो प्रदान गरेर बिदाई गरिदिनको लागि हाम्रो यस महोत्सवका सांस्कृतिक संयोजक किशोर कुमार लम्सालज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
चटपट किन्दैछ। आउँदैछ, यता देखाएर आउँदैछ, बसिरहेको छु।
यो व्यवस्थापनमा रहनुहुने दिदीबहिनीहरूलाई साथ सपोर्ट दिनको लागि नै आग्रह गर्न चाहन्छु। यसै गरी निर्णायक मण्डलका सदस्य आदरणीय विशाल भगवानको मन्दिर हो, यो महोत्सवमा आउनु नै तपाईँहरू प्रथम हुनु, सफल हुनु भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छ
यसै गरेर श्री कृष्ण मन्दिर हर्कपुर 12 र हरिहर मन्दिर सन्यास आश्रम चिनो लिन आउनु पर्नेछ। एउटा समूह
तर ल बल्ल भेटेँ। ल बल्ल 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 डर लाग्दैन अरे यसलाई। उयो
कस्तो त्यो
रोटिपिङ
त्यो योमा बेस्सर कालो आउँछ, त्योमा आउँदैन।
ब्रेक समायो।
केही हुन्न भनेर गएको है, कत्रो अनुहार बनायो नि।
यो नृत्य हामी केही समय पछाडि प्रस्तुत गर्छौँ। अब भने म कतिपय जानकारी धेरै कलाकारहरू
हो, त्यो त ठिक हुन्छ त्यो।
तिमी त्यो खेल्छ, त्यो पनि
ए कस्तो भयो?
आग्रह गर्न चाहन्छु।
आमालाई पनि लैजाऊ न, आमालाई।
तिमी पनि खेल्नु।
यहाँ त केही नदेखिने चाहिँ खेल्न नि। उता गइसक्यो, उता
उता खेल्ने मजा आउँछ, उता खेल्नु है। अब आउनु जलपरी यहाँ हामी खेल बच्चा जा।
अब डर लाग्छ।
त अनि सरले चिया ल्याउनु भएको छ, चिया खानु पऱ्यो। रमाइलो भयो, रमाइलो भयो। त्यहाँ बस्नु ल, अब यो ल जाऊ। ल रमाइलो भयो, रमाइलो भयो। कुन चाहिँ भने रोडपिङ?
स्याङ्जा जाने बाटैमा तनु उसले भनेको कुरो मैले दोहोऱ्याउनै परेन अहिले पनि।
ल सर निकै छन्।
नजिक आइदिनुहोस् कि हजुर, यो टाढा भयो, अलग्गै रिसाए जस्तो भयो। फर्काइदिनुहोस् त, सबैको यो जोस देखाउन चाहन्छु मैले। ओहो,
ए भोकमा आयो। ल ल ल, ठिक छ ठिक छ।
भन न के ठिक छ, तपाईँ खानु न।
दसैँको गीत हो। दसैँ आउँदा यहाँहरूको आफ्नो राष्ट्रिय गीत जस्तो बनाइदिनु भएको छ, यति माया गरिदिनु भएको गीत छ, यति टिकटक नबनाउने कोही छैन जस्तो लाग्छ।
अनि त्यो
यो गीत गाउँछु।
भोक लाग्यो, चाट खान लाग्यो।
गाउँ रमाइलो गैँडाकोट आउँदा मनमा पीर भए नि।
तिमी नखाने?
म त नै हो।
बसको अब
ल हाम्रो यहाँ सनी सरले यहाँ अहिले जलपरी हेर्न लग्दैछन्।
एउटा रमाइलो दोहोरी राख्दैछौँ हामी। दोहोरी पछाडिमा आएर लिन कुरा चिनो लिनु। यति बेला राख्दैछौँ, त्यस पछाडि।
हेर्न जलपरी क्लब रे यहाँ आउँदैछ मान्छे आउँदैछ। नछेर तपाईँ आउनु नि त नि, आउनु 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 न एकछिन, यतैबाट उता निस्किनु त नि, आउनु। ल जलपरी यस्तो रहेछ।
यत्रो ठुलो छ है।
मान्छे त क्या मान्छे
भिडियो बनाइदिन्छु कि उताबाट आउनु त।
ल मेन जलपरी यहाँ पो रहेछ त, कति राम्री जलपरी त जलपरी यहाँ पो रहेछ। ल अब चाहिँ हामी निस्केको। ल लाग्छु, धेरै धेरै धन्यवाद। फेरि आउनु।